जोरपाटी सुन्दरीजल सडक खण्ड बिग्रिएको भन्दै स्थानीय जनताहरू आन्दोलित भएका छन्। सांसद कृष्ण राई र रामेश्वर फुयालले सडक सुधारको नाममा गुणस्तरहीन ग्राभेल प्रयोग गरेको भन्दै स्थानीयहरू आन्दोलित भएका हुन्। सडक सुधारमा प्रयोग गरिएको ग्राभेल गुणस्तरहीन भएको र गुणस्तरहीन ग्राभेलका कारण सडक झन बिग्रिएको भन्दै स्थानीयहरू आन्दोलित भएका हुन्। स्थानीयहरूले सांसद कृष्ण राई, प्रदेशसभा सदस्य रामेश्वर फुयाल, मेयर सन्तोष चालिसे, वडा अध्यक्ष र वडा सदस्यहरूको विरुद्धमा चर्को नाराबाजी गरेका थिए। के भन्छ त स्थानीय जनताहरू? यो बाटो यस्तो बिग्रिएको छैन, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायले राम्ररी हेरेको छैन हाम्रो यो बाटोलाई, हैन? माटो लिएर आएर खनाइदिन्छ, राति लिएर आएर समाइदिन्छ, जहिले पनि कि लिएर आएर थुपारेर यहाँको सम्बन्धित निकायले जहिले पनि थुपारेर राखिदिने, 15 दिन 20 दिनसम्म राखेर पनि कहिले पनि नसमाउने, अनि यहाँनिर जहिले पनि लथालिङ्ग गर्ने जनतालाई। आज बिहान मात्र कतिवटा बच्चाहरू लडे, यहाँ कतिजना हस्पिटल जानु पर्यो।
स्कुलको विद्यार्थीलाई त्यस्तै सर, के हो यस्तो?
यो के गरेर राख्छ? सभासदहरूलाई भन्यो भने सर हामी गर्दैछौँ गर्दैछौँ भन्छ, उहाँहरूले खोइ केही गर्नु भएको छैन।
हेप्ने पनि एउटा सीमा हुन्छ नि। सधैँ हामी यस्तो सहने, सधैँ
यो जहिले पनि यो एरियाको बाटो जोरपाटीदेखि सुन्दरीजल जानेसम्म सधैँ प्रब्लम लिएर आइरहेको छ।
एउटा गिट्टी ओछ्याएको भनेर यस्तो माटो चिम्टी माटो लिएर आएर के हामीलाई के गर्नु खोजेको सर?
यो बाटो के गरेको? हामीलाई एकदम आक्रोश छ यसमा। यो गर्नु पर्यो, राम्रै गर्नु पर्यो, अहिलेको तत्काल यो सफा गर्नु पर्यो भन्ने हामीलाई लागिरहेछ।
आज हेप्ने, भोलि हेप्ने, सधैँ हेप्नु पाइन्छ? हामी यहीँको हो, यहीँको हामी
जनतालाई हेपेर काम गर्न पाइन्छ?
कसले बोलायो?
के हो नेताको काम यही हो, एउटा इडियट काम गर्ने।
पक्की बाटो डोजर लाएर खन्डा खाल्डामा हाल्ने।
यहाँको सांसद र मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई चोरलाई के भन्ने? त्यो चोरको यो एउटा गिट्टी हाले हामी चुप लाएर बस्छौँ।
मेयर साहबले के गर्नुभयो यहाँ भने म भन्छु दुईवटा कुराहरू है।
के गर्यो यो चिम्टी माटो?
उनीहरू त चिल्लो बाटो र फोर व्हिलवाला गाडीमा
यो के यो माटो हाल्ने के काम?
उनीहरू फोर गाडीमा चढेर हिँडेर मात्र हुन्छ।
चढेर हिँड्छन् कि उनीहरू
त्यो चोरले त्यो ठुल्ठुलो गाडीमा चढेर हिँड्ने लाज शरम छैन।
त पिच पिच बाटो हिँड्ने हो, माटो पिरो बाटो हिँड्छ, यो बाटो नै हिँड्दैन।
एउटा बाटो बनाउनु पर्दैन।
त्योभन्दा पनि घरको पक्की खन्डे खाल्डामा हाल्ने, डोजरबाट लिएर
उनीहरू त देख्छ भनेर
जहिले पनि लथालिङ्ग
आएर
पत्रिकाले मुख छोपेर टक्क पत्रिका
हुने,
हामी यही बस्ने, हामी यहीँको।
पढ्ने गाडीमा चढ्ने, पत्रिका पढ्ने हल्लाइहाल्छ मजाले गाडी।
बिहान सर बिहान स्टुडेन्टहरू आएको छ यहाँसम्म, सबै स्टुडेन्टको माटोभित्र पसेको छ। हजुरले पनि खिच्नु सक्नुहुन्छ। सधैँ हामीलाई कति पीडा दिएको, सधैँ कति पीडा दिएको, सधैँ
हो यहाँ अब रोपाइँ भयो, ल
यो क्षेत्र नम्बर
भोटमा आउँदा नमस्ते गर्ने, त्यस्तो पनि हुन्छ।
रोपाइँ, ल रोपाइँ, उता रोपाइँ
ल त्यहाँ रोपाइ पनि गर्न थाल्नुभयो उहाँले।
रोपाइ पनि गर्न थाल्नुभयो मेरो यहाँ बहिनीले।
वृक्षारोपण, वृक्षारोपण, ल
आज शनि भोलि शनि सर आउने आउनुहोस्, मेहनतको
यो सभासदको र मेयरको लागि है, यो सभासदको र मेयरको लागि यो चाहिँ
तपाईँ कममा खाने अनि हामीलाई चाहिँ यसो गर्ने, यस्तो त राम्रो भएन नि। सधैँको बजेट आयो भन्छ सबैजना आफ्नो ग्रुप बनाउने अनि खाने कम कम, अनि हामीलाई यस्तो गर्ने, हामीलाई पनि थाहा छ नि बजेट कसरी निकासा गर्छ, अनि सबै वरिपरिको
साँडेको जुत्तै बादशाहको मिचाइ भइरहेछ क्या यिनीहरूको,
यहाँ त के भयो भने डोजर ल्याउने, पक्की बाटो खन्डा खाल्डामा हालेर अनि के गर्ने खिच्ने, मिडियालाई देखाउने, हामीले बाटो बनायो भनेर घरको पक्की बाटो दुवै कोट्याएर खनेर ल्याएर खाल्डा हालेर
सबैजना तपाईँ म सबै मिलेर खाने, अनि हामी चाहिँ यस्तो गर्ने, हामीलाई पनि अलिकति विचार छ नि त सर।
खाल्टै खाल्टो बनाइदिने।
खाल्डामा हालिदिने भने पक्की खनेर त्यो घुर्ने भने।
अनि
यस्तो छ बाटोको अवस्था।
त्यो माटो राखे कसरी राख्यो भन्नेमा विरोध छ हामी त।
माटो राखेर हिलो भयो।
अनि ठेकदारले राखे भए गाली गर्नु मिल्थ्यो त। अब सभासद बसेर अगाडि बसेर हालेको यो अनि ग्राभेल हालेकोमा
ग्राभेलै
एकदम ग्राभेलै भएन नि।
जनप्रतिनिधि यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीलाई किन यस्तो सकस दिनुभयो? एउटा दिमाग नभएको मान्छेले मात्र हाल्छ नेताजी यस्तो बाटो, के हो यस्तो? हामीलाई यस्तो गिटीसम्म हालेको त ठिकै थियो, यस्तो चिम्टी माटो हाल्ने लाज शरम नभएको एउटा सोच्नु
के भन्नुहुन्छ तपाईँ?
त्यही भने अब यो क्षेत्रको दुईजना एकछिन
सम्म नसक्ने कुरा के गर्नु भएको यस्तो? हामीलाई यस्तो दुःख दिने, हामीलाई हामीले के कुरामा कमी कर यो तिर्नु पर्यो भनेको छ। हामीले भोलि ब्याज लाग्छ भने आज ऋण काटेर कर दिने हामी जनता, हामीलाई किन यस्तो पीडामा राखेको?
अब यो चाहिँ स्थानीय अब हामीले गर्नु नसकेको काम भनेर हाम्रो सभासद दुईजना मिलेर यो हिजो हाल्नु भएको हो।
सभासदले मात्रै त्यो गर्ने, त्यो सभासदले ल्याउनु पर्यो,
यो हामीले यो स्थानीय सरकारले हाले होइन, त्यही भएर सभासदलाई लिएर आउने हो।
सभासदले ल्याउनु पर्यो यहाँ। हामी पनि अब त्यो सभासदलाई कुरा राख्न चाहन्छौँ। तपाईँ एक्लै आएर भएन, जुत्ताको माला बनाऊ साथीहरू, अब नेतालाई जुत्ताको माला लाउने हो।
हो ठिक छ, अब कारबाही गर्नु होइन, यो बाटोलाई जस्ता तस्तै बनाउनु लगाउँ होइन, हामी गर्छौँ सबैजना मिलेर।
हो त, हामी कति छ नि सोझो भनेर कति छ नि।
यो पहिलाकै बाटो ठिक थियो, अहिले यो हिलो राख्नु पाउँदैन भनेर हामी पनि यसमा विरोध गर्छौँ।
हो, त्यो आज मात्रै त्यो फेरि
साथमा तपाईँहरूको साथमै छौँ। हामीले विरोध गरेर मानेन नि त।
कति मात्रै छ नि, कति मात्रै छ नि।
हिजो यस्तो हुन्छ, हामी जनप्रतिनिधिले छ नि छेक्यो भने काम गर्न दिएन भन्यो, हामी जनता निस्किने।
आज 100 भोलि 100 रोडा गिटी हालुन्जेलसम्म त हामी सहयोगको थियौँ।
Audio.